हेलो गाइज, गुड मर्निङ, जय नेपाल, सबैलाई राधे राधे। के छ, सबै ठिकै हुनुहुन्छ होला? मलाई पनि ठिकै छ। कुरो चाहिँ फेरि देशकै सन्दर्भमा। अब यति छोटो समयमा यसरी पपुलारिटी कमाएर रवि लामिछाने लगायत उहाँका पार्टीका मान्छे प्लस बालेन, सबभन्दा ठुलो रोल त बालेनकै हो। अब बालेन उहाँहरूले चाहिँ जनताहरूलाई यति चाँडो आफूसँग चाहिँ एट्र्याक्सन गरेर आफ्नो कुराहरू कन्भिन्स गराएर हैन, दुःख गरेर ल्याएको भोटलाई अहिलेका जो पहिला परम्परागत पुराना पार्टीहरूले चाहिँ किन नस्वीकारेको होला? हरेक कुरामा विरोध गर्नु त राम्रो होइन, विरोध किन गर्नुहुन्छ तपाईँहरू है? विरोध नगर्नुहोस्, काम गरेको चाहिँ एउटा रिजल्ट पनि हेर्दै जानुहोस्। अब अव्यवस्थित तरिकाले चाहिँ नि क्षणिक फाइदाका लागि आफ्नो परम्परागत भूभाग छोडेर हैन, अब खोला नाला हैन, अब अलिकति महँगो ठाउँ काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता चाहिँ अलिकति महँगो ठाउँमा व्यापार हुन्छ, केही गर्न सकिन्छ भनेर उहाँहरू बस्नु भएको होला। उहाँहरूले पनि कन्भिन्स हुनुपर्छ। तपाईँहरूले पनि आफ्नो जग्गा जमिन आफ्नो पुर्ख्यौली थलोमा छ भने विथड्र हुनुहोस्, त्यहाँनिर चाहिँ बरु घरबार व्यवस्थापन, लोनको सुविधा, सरकारसँग यस्ता यस्ता कुराहरू माग्नुहोस् के तपाईँहरूले। यो चाहिँ बिचमा चाहिँ नि हाहु गरेर केही फाइदा छैन कि, किनभने तपाईँहरूको प्रपर्टी तिन पुस्तेमा चाहिँ देखियो भने भोलि पर्सि तपाईँहरूलाई कारवाही हुन्छ, किनभने तपाईँहरूले सरकारलाई ढाँट्नुभयो नि त, ढाँट्नु राम्रो होइन के। अब म पनि त एउटा सुकुम्बासी नै हुँ, किनभनेदेखि 31 वर्ष 2048 सालमा मैले जागिर खाएर त्यस पछाडि प्लस वैदेशिक रोजगारतिर बसेर हैन, 2048बाट 79 साल भनेको लगभग 31 वर्षमा मैले चाहिँ नि घर बनाउन सफल भएँ। परिश्रम गर्नुपर्छ, लगातार लाग्नुपर्छ हैन। मान्छे भइसकेपछि एउटा चाहिँ हिम्मत हार्नु हुँदैन, कन्टिन्युज गरिराख्नुपर्छ कामहरू, अनि सफल होइन्छ के। एउटा सानो एउटा घर बनाएर बस्नका लागि चाहिँ नि धेरै मेहनत गर्नुपर्छ के। त्यही भएर चाहिँ नि सबैजनाले अहिलेको सरकारलाई विरोध मात्रै गर्ने होइन, सपोर्ट पनि गर्नुहोस् होइन। अब यत्रो दिग्गज डेमोक्राट पार्टी नेपाली काङ्ग्रेसका सभापति पनि त्यस्तै चाहिँ केटाकेटी जस्तो कुरा गरिराख्नु भएको छ। कमसेकम काम हेर्नुहोस् के तपाईँ गगन थापाज्यू, तपाईँ पनि काम हेर्नुहोस्। यतापट्टिको चाहिँ नि एमालेबाट पनि अब बरु अहिले एमालेबाट अलिक त्यस्तो खालको चाहिँ नि ऊ भइरहेको छैन कि अलिकति, मतलब अब हुन त केपी शर्मा ओलीज्यू बिरामी भएर पनि होला, उहाँलाई पनि स्वास्थ्यको चाहिँ नि कामना, छिटै ठिक हुनुहोस्, राम्रोसँगले चाहिँ नि राम्रा कुराको पर्खाइमा चाहिँ नि पोजिटिभ कुराको चाहिँ नि पर्खाइमा बस्नुहोस् सबैजना भन्दै आजलाई बिदा चाहेँ। Thank you. Jay Nepal, Radhe Radhe.